भएको र पत्रकार साथीहरूलाई आफ्ना जिज्ञासा।
त सरकारले फिर्ता लिने तयारी होला होइन?
ल, क्वेसन पहिला राख्नु है।
यो जस्तै अहिले संसदमा संशोधन प्रस्ताव छ नि संविधानको विषयमा, त्यो त
पक्षले होइन, यो राष्ट्रघाती भयो।
ठिक छ। अब आज सहयोद्धा कमरेडहरू, अब तपाईँले जे राख्नु भएको छ नि, अब छोटो आवश्यकता पुरा गर्नका लागि यो जो चाहिँ यो समीकरण बन्दाखेरि काङ्ग्रेस र माओवादी केन्द्रको चाहिँ समीकरण बन्दैखेरि मधेसी मोर्चासित तीन बुँदे सहमति भएको थियो, त्यो सहमति यो भएको हो। र हिसाबले त्यसै गरी विपक्षीहरूले भनेको छ नि यो चाहिँ संशोधन आवश्यक छैन, केही समय अगाडिसम्म त औचित्य पुष्टि गरेदेखि समर्थन गरिन्छ लागि यो प्रस्ताव दर्ता गर्नै पर्छ, त्यसकारणले यो फिर्ता हुँदैन। र तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाजीले एक ठाउँ चाहिँ वरिपरिमा यो प्रस्ताव आएको छ। यो कुरा पनि त्यतिकै साँचो हो कि झापाबाट सुनसरी, कैलाली, पञ्चायत जाहेर छ कि अहिले सदनको शक्ति सन्तुलनले गर्दाखेरि त्यता जानु केन्द्र कुनै पार्टीले मधेसमा दुई प्रदेश स्वीकार गर्ने र फेरि तपाईँले हेर्दै जानुभयो भने मैले अलिकति पार्टीको जसले नेतृत्व गरेछ त्यसको नाताले म यो भनाइलाई पुरै आर्जन गर्न सकिन्छ, यसलाई चाहिँ फेरि संशोधनमा संशोधन हाल्न सकिन्छ। छलफल बहस गरौँ भनेर भनिरहेको स्थितिमा बरु छलफल बहस गर्ने बाटो पनि बनिरहेको छैन। गरेर चाहिँ महाअभियोग समितिमा पठाउनुपर्छ। त्यसै गरी बहानाबाजी गर्दैछ कि भनिराख्नु भएको छ, कति अन्तर्विरोधी छ नि। दर्ता गर्नै पर्छ। यो प्रस्ताव दर्ता नगर्दाखेरि चुनावतिर
पुरै समर्थन गर्ने कायदा गरिस् भने त भारत मात्रै रह्यो।
होइन,
माओवादीभित्र पनि 10% जति विरोधमा, काङ्ग्रेस 40% विरोधमा, तराई दल
भन्ने पनि छ नि त नेताको भागमा।
त्यो म धेरै व्याख्या गर्न त चाहन्न, तपाईँहरू कुरा बुझ्नुहुन्छ। प्रतिक्रिया व्यक्त गरेर चाहिँ अब त्यहाँ चाहिँ क्यासिङ गर्न पनि खोज्छन्, तर त्यो प्रस्तावका विपक्षमा कसले के भनेको छ भाइ, यो त म त्यतातिर जाँदैछु, उहाँले नै सोध्नु भएको छ।
उहाँलाई पार्टीले किन कारवाही नगर्ने?
होइन, यसो हो।
पार्टी सरकारमा छ, अध्यक्षको नेतृत्वमा सरकार छ, उहाँलाई कारवाही किन नगर्ने?
अब 5 नम्बर प्रदेशबाट चाहिँ उभिएर हेर्दाखेरि उहाँले फ्लोरै क्रस गर्नुभयो भने त्यति बेला तपाईँको कुरा आउँछ, आकर्षित हुन्छ। र फेरि यहाँ उसको काङ्ग्रेसको यति पर्सेन्ट भन्नुभयो, अब बल्ल बल्ल फेरि चाहिँ अलिकति मानसिक रूपमा तयार हुने बेलामा फेरि राष्ट्रको समग्र हितलाई चाहिँ ध्यानमा राखेर अझ सांसद हुनेहरूले राष्ट्रिय नेता
कारण के हो त?
त्यही त राष्ट्रिय
के अरे यही क्षेत्रमा जाऊँ भन्ने अवस्था आउँदैन आउँदा त।
बिल्कुल आउँदैन।
यो हामीले सात प्रदेश भनेर राख्यौँ, नाम राख्न सकेका छैन। अहिले अब मगराको कुरा निकाल्नु भयो, त्यो पुराना कुराहरू पनि त्यतिकै।
सकेका पनि हो। त्यो भन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो संहिता भनेको मधेसी, जनजाति, आदिवासी, मुस्लिम जे सुरुवातमा भन्नुभएको थियो नि, यो बाह्य चलखेल कि चाहिँ कतिपय चाहिँ मुख्य पार्टीका चाहिँ नेताहरूलाई यो बिल्कुल सकिँदैन। त्यसकारण संहितालाई चाहिँ स्थापित गरेरै जानुपर्छ हो। अहिले वास्तवमा भन्ने हो।
निकै दुःखले बनेको छ है। त्यो चाहिँ अब सबै सँगसँग कार्यान्वयन गर्दा।